के दुआ प्रार्थना यो इबादत हो, अर्थात् उपासना मध्ये पर्छ यो? त यसको उत्तर हो, हो। दुआ नै इबादत हो। दुआ गर्नु, प्रार्थना गर्नु यही नै पूजा हो। त्यसले गर्दा अल्लाह बाहेक अन्य कसैलाई पनि पुकार्नु यो चाहिँ नभएको व्यक्ति वा अदृश्य कुनै व्यक्तिलाई पुकार्नु यो चाहिँ उपासना हुन्छ। जुन अल्लाह बाहेकको लागि गरियो त्यो शिर्क हुन्छ र शिर्क गर्ने व्यक्ति नरकमा जानेछ। अल्लाहले यस विषयमा भन्नुभएको छ, वकाल रब्बुकुम उदउनी अस्तजिब लकुम, र तिम्रो पालनकर्ता तिम्रो रब अल्लाहले भन्नुभएको छ के उदउनी अस्तजिब लकुम, तिमीहरू मलाई पुकार भन्नाले अल्लाह बाहेक कसैलाई नपुकार। अल्लाहले भन्नुभयो कि तिम्रो पालनकर्ताले यो आदेश दिनुभएको छ, भन्नुभएको छ कि तिमीहरू मलाई पुकार, मबाट तिमी माग, मसित प्रार्थना गर, अस्तजिब लकुम, तिम्रो पुकार, तिम्रो प्रार्थना, तिम्रो बिन्ती म व्यर्थ गर्दैन, अस्तजिब लकुम, म स्वीकार पनि गर्छु। हेर्नुस्, अल्लाहले भन्नुभएको छ कि तिमी मलाई पुकार भन्नाले अल्लाह बाहेक कसैले यदि पुकारियो भने त्यो चाहिँ के हो? शिर्क हो। र किन? किनकि पुकार्नु र दुआ गर्नु यो चाहिँ इबादत हो र इबादत अल्लाह बाहेक अरू कसैको लागि गर्नु शिर्क हो, गर्नु हुँदैन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अद्दुआ हुवल इबादा, दुआ प्रार्थना नै उपासना हो, दुआ प्रार्थना नै पूजा हो, दुआ प्रार्थना नै इबादत हो।